ट्रेलरमा हामीले थुप्रै स्पोइलरहरू देख्यौँ होइन, हामीले यस्तो स्ट्रक्चर र कन्फ्लिक्टको फिल्महरू जेरी ए मेरो हजुर टू लगायतमा पनि हेरिसकेका हो।
हजुर हजुर।
तिमीसँगमा त्यस्तो नोभल्टी फ्याक्टर के छ?
तिमीसँगमा नोभल्टी फ्याक्टर भनेको हजुरको हामी फर्स्ट टाइम कुनै नेपाली फिल्मले पहिलोचोटि गएर अन्नपूर्ण बेस क्याम्पमा सुटिङ गरेछ। अनि पुन हिल भयो, घोटेपानी, त्यो एरिया अहिलेसम्म ऊ भएको थिएन, क्याप्चर भएको थिएन नेपाली फिल्मको इतिहासमा। यो पहिलो चलचित्र हो त्यहाँ सुटिङ भएको। हजुर
हुन्छ अरे वा तपाईँले अफर गर्नुभएको छ अरे भन्ने तपाईँको फिल्मको कन्सेप्ट चाहिँ उहाँले प्रेमगीत दुईमा प्रयोग गर्नुभएको छ अरे भन्ने सुन्न।
हो। हजुर होइन, मैले हेरेँ प्रेमगीत 2, मलाई धेरैले भन्यो होइन, स्क्रिप्ट पढ्नेहरूले तपाईँकै छ डिटो भन्यो। प्रदीपलाई राखेर हामीले स्क्रिप्टमा प्रदीपसँगै सल्लाह गरे हो पहिला, प्रदीप भाइसँग। पछि उहाँले के भन्नु, मैले प्रेमगीत 1 रिलिज नै भएको थिएन, 1 रिलिज नै भएको थिएन। मैले उहाँलाई कुरा गर्दा अनि साइन गरौँ न भाइ भन्दाखेरि उहाँले घरको समस्या छ दाइ, मलाई यो प्रेमगीत हिट भएन भने मलाई घरबाट अस्ट्रेलिया जा भनेको छ, त्यही भएर दाइ पहिला फिल्म रिलिज होस् अनि के हुन्छ, अनि राम्रो भयो भने म साइन गर्छु दाइको फिल्म भन्नुभयो। पछि प्रेमगीत हिट भयो। प्रेमगीत 2 को लागि सन्तोष सेन सरले उहाँले फेरि एग्रिमेन्ट गरिसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ प्रेमगीत 2 को सुटिङ नसकी अरूलाई डेट दिन नपाउने भनेपछि अनि म त त्यत्रो वर्ष कुर्ने कुरा भएन, अनि मैले आकाश भाइलाई लिएर अनि गरेको।
कन्सेप्ट चोरी भयो भने।
कन्सेप्ट चोरी भएन, मैले प्रेमगीत 2 हेरेँ, कन्सेप्ट चोरी भएन।
हजुर,
अपोजिटमा हुनुहुन्छ।
एकैछिन है। सुने सुने सुने, मैले त्यहाँपछि चाहिँ सुन्दिनँ होला जस्तो लागेर चाहिँ।
ए मेरो हजुर दुईमा लास्टमा नाजिरले लकी खेल्नु भएको थियो, फेरि साम्राज्ञी
हजुर हजुर हजुर
अब फाइनल्ली तिमीसँगमा साम्राज्ञीको अपोजिटमा स्क्रिन सेयर गर्न पाएको छ, त्यो एक्सपिरियन्स कस्तो रह्यो, साम्राज्ञीलाई कस्तो पाउनु?
हजुर। ओके, म पहिला एन्सर दिउँ कि पहिला सबैलाई सोध्ने हो? म यो माइकै युज नगरौँ होला जस्तो लाग्यो। ठुलो स्वर त्यहाँसम्म सुन्नुभएको छ मेरो आवाज लास्टसम्म छ है? खासमा म चाहिँ के भन्न चाहन्छु भने म तपाईँको पहिलो कुरालाई चाहिँ म तपाईँको पहिलो एन्सर के क्वेसनलाई चाहिँ एन्सर गर्न चाहेँ। ए मेरो हजुर 2 मैले नगर्नुको रिजन चाहिँ साम्राज्ञी मेरो अपोजिट नहुने भनेर होइन है। सो अब म चाहिँ के भन्छु भन्दाखेरि एकतर्फी मात्रै कुरा सुनेर न्युज बनाउनुहुन्छ या मलाई पनि सोध्नुहुन्छ न्युज बनाउनुभन्दा अगाडि चाहिँ त्यो एउटा पोइन्ट हो होइन। लाइक तपाईँलाई कुनै प्रड्युसरले या कुनै डिरेक्टरले नाजिरले यस्तो गर्यो रे, नाजिरलाई यस्तो गर्यो रे भन्ने बित्तिकै तपाईँहरू न्युज बनाउनुहुन्छ कि या मलाई तपाईँहरूसँग सबैजनासँग छ्याप छ्याप्ती मेरो फोन कल छ, फोन नम्बर छ, म एकदम इजी मान्छे हो, म सबैको फोन उठाइ पनि रहेको हुन्छु। या तपाईँहरू चाहिँ फोन गरेर नाजिर यस्तो यस्तो कुरा आइरहेको छ, यो सत्य हो कि होइन भनेर एकपल्ट सोध्नु चाहिँ उचित ठान्नुहुन्छ कि ठान्नुहुन्न, मेरो क्वेसन। अनि अर्को कुरा चाहिँ यदि त्यो पनि ल्याङट्याङ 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 गरिरहेको छ भने दुईजनालाई नै राखेर सत्य के हो भन्न चाहिँ खोज्नुहुन्छ कि खोज्नुहुन्न भन्ने पनि हो है। सो रमाइलो कुरा चाहिँ के भन्दाखेरि उहाँहरूले जुन डेटमा जाने भन्नुभएको थियो सुटिङको लागि त्यो डेटमा उहाँहरू जानु भएन। पक्कै पनि हेर्नु, म अब मलाई चाहिँ कस्तो भन्दाखेरि फिल्म गरिरहनुपर्छ होइन, म अब एउटा फिल्म गरेर एक वर्षपछि अर्को फिल्म गर्छु भन्ने त्यो औकात चाहिँ छैन मसँग, म अनेस्ट भएर बोल्नुपर्दा। त्यही भएर म आफू जे हो प्योर त्यो हिसाबले मैले आफ्नो जीवन चलाउनको लागि पनि मैले वर्षमा दुई तिनवटा फिल्म गर्नै पर्छ। अनि उहाँहरूले चाहिँ अब एक महिना नै लम्बिन थालिसकेपछि त अफकोर्स मेरो रेड कार्पेट थियो अस्ट्रेलियामा, त्यसको लागि टाइम दिनुपर्ने थियो। उहाँहरूले टाइम लम्बाउँदै जानुभएपछि मैले बकाइदा दाईलाई भेटेर होइन, प्रड्युसर साहबलाई भेटेर नै दाई टाइम यस्तो भइरहेको छ के गर्ने भनेर सल्लाह मागेको। इभन त्यहाँनिर सम्राज्ञीको एउटा त्यो सानो क्यारेक्टर थियो, के अरे त्यो इङ्गेजमेन्ट के अरे के भन्छ इङ्गेजमेन्ट गरेको केटा होइन के मङ्गेतर के हो फियोन्सेको क्यारेक्टर भए पनि गर्छु दाइ म फर्केर आएर भनेर मैले यतिसम्म पनि भनेको छु। मैले टाइम नभए भन्दाखेरि बोलाएर यहाँ ल्याउनु, म उहाँहरूकै अगाडि यस्तो मुख फेस गरेर मैले के के भनेको थिएँ म भन्छु होइन। त्यो सब केही पनि होइन। अनि बाँकी अर्को कुरामा आउँछु, तपाईँको अर्को प्रश्नको उत्तर दिँदैछु। साम्राज्ञीसँग काम जुन हिसाबले भयो, अघि हामी पनि भनिसक्यौँ, एकदमै धेरै रमाइलोसँग काम भयो। लाइक उहाँ उसले जुन हिसाबले चाहिँ एउटा एक्टरले अर्को एक्टरलाई सपोर्ट गर्नुपर्ने हो, को एक्टरलाई एकदम राम्रोसँग ठाउँ दिनुभयो, त्यसको लागि thank you so much. अनि मुभी रिलिज भएपछि थाहा हुन्छ कति धेरै फ्रेन्डली वेमा, कति धेरै त्यो राम्रोसँग चाहिँ हामीले फिल्म गरेको रहेछौँ भन्ने कुरा चाहिँ मुभी रिलिज भएपछि थाहा हुन्छ।
साम्राज्ञीसँग म मुभीभन्दा अगाडि त भेटेको थिएन, किन अब कस्तो छ के छ थाहा पनि थिएन मलाई। मुभीमा ऊ कन्फर्म भएपछि, अब उसँग काम गर्ने भएपछि मलाई एकदमै हल्का नर्भस पनि फिल भएको थियो, किनकि अब मभन्दा सिनियर आर्टिस्ट पनि लाग्थ्यो मलाई होइन। अनि पछि काम गरेपछि, काम गर्दै गएपछि ट्राभलिङ बेस्ड मुभी हो होइन, काम गर्दै गएपछि ऊ कस्तो राम्रो क्यारेक्टर, कस्तो रियल लाइफमै कस्तो राम्रो फ्रेन्डली लाग्यो कि मलाई, प्लस सपोर्टिङ पनि लाग्यो। हरेक कुरामा सिकाउने, केही कुराहरू नजानेको कुराहरू उहाँले सिकाउनु भयो कति कुराहरू होइन। जस मैले मुभी गर्दा गर्दै एकदमै फ्रेन्डली लाग्यो, उहाँको बिहेभियरदेखि लिएर सबै कुरा राम्रो लाग्यो उहाँको चाहिँ।
म एउटा कुरा भनिहाल्छु है, साम्राज्ञी फिल्ममा इन भएपछि आकाशलाई दुईजनालाई फर्स्ट टाइम मैले भेटाएँ हिरो हिरोइन भनेर। अनि साम्राज्ञी मानेले I brother दियो, आकाशले ल ब्रदर पो भन्यो, कसरी एक्टिङ गर्नु।
रेस्पोन्स नेगेटिभ आएको चाहिँ I think हाम्रो मिडिया पोर्टल्सहरूले गर्दा हो होइन। उहाँले राइट इन्फर्मेसन नपाइकन उहाँले न्युज बनाउनु भयो, सुन्नुभयो, कहाँबाट के हो कसरी हो केही नबुझिकन उहाँले लेख्नुभयो। त्यसरी त तपाईँले ढाँटेको हो त्यो अडियन्सहरूलाई, सरासर ढाँटेको, नबुझिकन तपाईँले लेख्नुभयो। तपाईँहरूलाई नै थाहा छैन कि रियालिटीमा के भएको। पछि गएर त्यो आर्टिस्टले सरी भनेपछि बल्ल तपाईँहरूले रियलाइज गरे, कतिजनाहरूले न्युज बनाइदिनु भयो, उहाँहरूलाई एकदमै धन्यवाद होइन, उहाँहरूले मलाई हेल्प गर्नुभयो कति ठाउँमा। सो त्यही हो, त्यो त्यस्तो भयो होइन, नचाहँदा नचाहँदै त्यस्तो भयो, त्यसको लागि म माफी माग्छु होइन। तर
बोल्दै त्यो सुरुमा सभापति महोदय भन्दै ल्याएन भने अर्को अर्को बोल्दा बोल्दा त्यो सभापति महोदय चाहिँ भन्न छोड्दो रहेछ। कहिले के बिर्सिने कहिले के बिर्सिने हुन्छ। अब बोल्दै जाउँ, जे जे सम्झेला त्यो त्यो बोलाउँला। सर्वप्रथम धेरै धेरै शुभकामना। र तिमीसँगको यो कार्यक्रममा टाटुको कुरा पनि उठाउनु भयो उहाँहरूले। टाटुको कुरा नउठाउनु होला, किनकि फेरि तिमीसँग भन्दा टाटुसँग भन्ने कुरा हुन्छ। त्यसैले टाटु पनि कस्तो अश्लील अश्लील ठाउँ खोप्नुहुन्छ, मलाई पनि ढाडमा एउटा खोपौँ कि जस्तो लागिरहेछ। विशेष गरी एकदमै मलाई मनपर्ने कलाकारहरू यो सिनेमामा हुनुहुँदो रहेछ। यो टिम नै अत्यन्त मनपर्ने टिम छ। मलाई पनि कुनै दिन सँगै काम गर्ने रहर छ, कुनै दिन त्यस्तो जुर्यो भने हामी सँगै गरौँला। आकाश भाइ त अहिले सँगै हामी सँगै सेयर गरेर होइन, खाना खाने बेलामा पनि यताको प्याज यता झिकेर यताको लसुन यता राखेर राम कहानीमा हामी सँगै काम गरिरहेका छौँ। अघि टेलर कस्तो लाग्यो भन्ने प्रश्न आयो र कसले भन्नुभयो मैले बिर्सेँ, झन्डै झन्डै बलिउड मुभी जस्तै यस्तै यस्तै कुरा आयो। यो कुराको चाहिँ म घोर भर्त्सना गर्दछु। हाम्रो सिनेमा र हाम्रो टेलर कुनै मुभीसँग तुलनै हुँदैन। नेपाली सिनेमा नेपाली सिनेमा हो। किनकि हामीले बलिउडसँग हलिउडसँग दाँच्दै गयौँ भने हामी सधैँ पछाडि पछाडि मात्रै हुन्छौँ, किनभने उनीहरूको इन्डस्ट्री हामीभन्दा सयौँ वर्ष अगाडि छ। त्यसैले उनीहरू 150 हुँदा हामी 100 हुन्छौँ होला, 175 हुँदा 125 हुन्छौँ होला। उनीहरूले हामीलाई कहिले पनि भेट्दैन। बेलायतको तोप छुट्टै होला, गोर्खाली खुकुरी छुट्टै हो फेरि। त्यसैले गोर्खाली खुकुरी र बेलायतको तोपको चाहिँ कहिले पनि तुलना हुँदैन। त्यो खुकुरी खुकुरी नै हो, डाँडाबाट हुर्काइदिएपछि सिद्धियो फेरि। त्यसैले एकदमै राम्रो टेलर लाग्यो होइन। यो टेलरमा पनि नेपालीलाई टेलरलाई के भन्छ, यो पनि छुट्टै बनाउने हो क्या हो? यो अंश, पुत्रे अंश के के बनाउनु पर्ला क्या, फिल्मको अंश हो नि त यो त खास। झलक, आहा, झलक कठा के हो, झलक एकदम मन पर्यो, साँच्चीकै राम्रो लाग्यो, फिल्म हेरौँ हेरौँ लाग्यो। र हाम्रो दाइले कता कता मिडियाभन्दा बाहिर बाहिर भनेको सुनेको छु शिशिर दाइले कि यो फिल्म डुब्यो भने त भाइ मेरो त सर्वनाश हुन्छ, मैले जिन्दगीभरि जे काम गरेँ, जुन चलचित्र क्षेत्रमा काम गरेँ, त्यो सबै मेहनत चाहिँ यहाँनिर ल्याएर पोख्याएको छु। यो चलचित्र हिट हुनै पर्छ, चल्नै पर्छ भन्नुभएको छ। म अत्यन्त शुभकामना दिन चाहन्छु।
उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनी, त्यसै गरी चलचित्रकर्मी, चलचित्रसँग सम्बन्धित सम्पूर्ण आबद्ध दाजुभाइ दिदीबहिनी र यस चलचित्र तिमीसँगका निर्माता, निर्देशक, लेखक, कलाकार, गायक, गायिका, भान्से, स्पट बोय सबैजना सम्झिँदा सबैलाई सम्झिनु पर्ने होइन। उहाँलाई बोलाउन नसकेर तर सबैजनालाई मेरो एकदमै धेरै धेरै शुभकामना। मलाई सबैभन्दा अचम्म लागेको कुरो हिउँ पऱ्यो कहाँ गयो तिमी? भोरेपानी बिचरा कुकले त कहाँ भात पकाउँदै थियो। म त्यही सोच्छु क्या, जब सुटिङको त्यो केही भिजुअलहरू देख्छु, बिचरा कुक कहाँ होला नि, सुटिङमा हिरो हिरोइन त अगाडि छ, त्यो हिउँ परेको बेलामा कुक कहाँनिर भात उमाल्दैछ।
यहाँ त कहाँ होला, एकदमै।
उहाँको कुकको कुरा आउनुभयो, हामीले चाहिँ अब त्यो हिँडेर जानुपर्ने भएर कुक लगेनौँ, जहाँ जहाँ बस्यो त्यहीँ त्यहीँ खाएको हो हामीले। अनि यसमा यो हिउँको कुरामा चाहिँ हाम्रो ड्रेसम्यान हुनुहुन्छ जीवन भाइ, हजुरहरूसँग हुनुहुन्छ अहिले। उहाँ हिउँमा खेल्नुभयो धेरै, मैले हिउँमा नखेल, हिउँले खान्छ, औला जाला, नाक जाला, कान जाला, नखेल बाबु। फर्स्ट टाइम रहेछ बिचरा हिउँमा ऊ खेल्न पाएको, खेल्यो। अहिले उसको यहाँ दुईतिर कालो दाग छ। उसले भन्छ अहिले पनि मलाई अरू अरू सुटिङमा भेट्दा, दाइ हजुरको फिल्म त म कहिले नबिर्सिने भयो नि जिन्दगीभरि, किनभने ऐना हेरेँ कि ट्याक्क कालो।
Thank you so much. र हाम्रो आकाश बाबुसँग त मेरो दोस्रो दुईवटा सिनेमा गरिसकेँ, ड्रिम गर्ल, त्यसपछि अहिले राम कहानीमा पनि छु। हाम्रो आकाश बाबुको बारेमा भन्नुपर्दा is a very good actor र मलाई लाग्छ he is born to be a star के। उसँग एउटा यस्तो चिज छ जो स्टारसँग हुनुपर्छ। फोन यति बेलै आउँछ फेरि, अरूको आए पनि हुन्थ्यो, माग्नेको आउँछ। त्यो फोनमा पनि अर्को माग्नेकै होला फेरि, होइन? त्यो माग्ने नै त हो नि, के के माग्ने फोन गरे होला। र एकदमै रमाइलो लागेको थियो दुईवटा सिनेमा, अहिले पनि काम गरिरहेको छु। र अहिले यो ट्रेलर हेर्दाखेरि एकदमै राम्रो लाग्यो, स्पेसली हाम्रो साम्राज्ञीजी, हजुर thank you, एकदमै रमाइलो लाग्यो हजुरलाई जिउँदै देख्न पाएँ। म त नत्र ट्रेलरमा फिल्ममा मात्रै देखिरहेको थिएँ, फर्स्ट टाइम देखेको, मा कसम सेम फिल्मकै जस्तो रहेछ। म त फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्री होला भनेको सोचेकै थिइनँ। एकचोटि can I touch you please? मा कसम नाजिर एक बार हमको चिमोट लो। नाजिर त मैले नाजिरको बारेमा के भन्नु, हजुरहरूलाई त थाहा छ नि, is a very good actor. उसले आफूले आफू कस्तो मेरै मैले त बिर्सेछु भरे गर्नु। र नाजिर त अलरेडी उसले त प्रुफ नै गरिसकेको छ कि ऊ is a good actor भनेर। र एकदमै धेरै बधाई छ हजुरलाई। र मलाई जो चलचित्रसँग सम्बन्धित मान्छेले बनाउनुहुन्छ त्यो चलचित्रको अझै धेरै माया हुँदो रहेछ, किनकि चलचित्र क्षेत्रसँग सम्बन्धित भएर चलचित्र क्षेत्रबाट हामीले धेरै लिएका छौँ। मैले सुटिङमा पनि उहाँलाई भने, मैले चलचित्र रातो घर बनाएको थिएँ, मैले कमाएर बनाएको होइन, चलचित्र क्षेत्रलाई मेरो एउटा योगदान हो र शिशिर राणा सरको चलचित्र क्षेत्रको लागि यो एउटा योगदान हो। चलचित्रबाट कमाउने मात्र होइन, यसलाई ब्याक पे ब्याक पनि गर्नुपर्छ। र हजुरलाई एकदम धेरै धेरै शुभकामना, इन्टायर टिमलाई शुभकामना। र यति भन्दै हाम्रो चाहिँ अहिले एकजना एकदमै भर्सटाइल एक्टर पनि हुनुहुन्छ, उहाँले फेरि मेरो बारेमा त खै बिल्कुल बिल्कुल बोल्नै दिँदैन। अहिले म भनिदिइहालौँ, हामी भर्खरै रामकानीको सुटिङबाट आएको र रामकानीको सुटिङमा काका र म रुम पार्टनर, र रुम पार्टनर अब दुईजनाको भने उहाँ र उहाँ दुईजना। सुटिङ सिद्धिन्थ्यो हाम्रो राति 10-11 बजीतिर रातिको। अनि त्यसपछि म सुत्नु गएँ, सुतेर राति उठेर होमस्टेमा बसेको, राति उठेर लगभग 2-3 बजेतिर आउँदाखेरि हाम्रो शिशिर राणा सर झ्यालपट्टि हेरेर, म ठ्याक्कै झ्यालमा उभिएको छु, उता देखिँदैन, ब्ल्याक छ, शिशिर सर एकदम घुरिएर यतापट्टि फेरि बिल्कुल बिल्कुल, कति बेला के कुरा भनेको थाहा छैन, बिल्कुल दिइरहेछ। अनि एकछिन उभियो, के चाहिँ रहेछ त बिल्कुल, एकछिन उभियो। अब धेरै बेरको 15 मिनटको पजपछि फेरि पिसाब गर्न घुमेर टोइलेटबाट आइपुग्दाखेरि नेपाली चलचित्र, अब उहाँको बिल्कुल बिल्कुल। त्यही भएर अघि पनि उहाँले बिल्कुलै गलत हो, यो बिल्कुल यताबाट आएको, उहाँहरूको एकदमै अथाह माया छ होइन। त्यस विषयमा अलिकति दुई शब्दसहित शुभकामना त हजुरले दिनैपर्छ। बिल्कुल बिल्कुल।
धन्यवाद। म समग्रमा तिमीसँग टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले ट्रेलर देखेको यति मन पर्यो मलाई, वाउ भन्न कहीँबाट वाउ भन्दा हुन्छ, मलाई वाउ लाग्यो ट्रेलर एकदम। गीत त झनै यस्तो दामी लाग्यो, मलाई लागिरहेको थियो त्यो गीतमा कहीँ न कहीँ म पनि हुन्थेँ भने आनन्द आउँथ्यो, त्यस्तो आकर्षित गर्यो मलाई। म सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन्छु र यो सिनेमा चलोस्, हिट होस् भन्ने हृदयबाट पनि म शुभकामना दिइरहेको छु। र तपाईँहरूलाई के भन्छु भनेदेखि प्रमोसनको लागि यो तिमीसँगलाई एकदमै सहयोग गरिदिनु होला। धन्यवाद। बिल्कुल बिल्कुल।
र यो टिमलाई अब मेरो विचारमा यो सिनेमा लागुन्जेल यही टोली प्रचारको दौडानमा हुन्छ होला सायद। त्यसैले उहाँहरूलाई एउटा म सल्लाह दिन चाहन्छु, साम्राज्ञीलाई अलिक टन्न खाना खुवाउनु होला, किनकि दुब्लायो भनेदेखि त्यो लुगा तल खस्ला भन्ने समस्या भयो।
सो स्टिल फोटोमा हुनुहुन्छ युष ढकाल।
टू हो न, यहाँ युष लेखिएको छ।
युष नै हो।
एनिवेज युष ढकाल नै हो।
युष ढकाल
ओके, युष ढकालजी हुनुहुन्छ।
छैन, उनी आइपुग्यो, पानीले गर्दा
कस्ट्युम डिजाइनर we have अनुपमजी, कलाकार पनि अघि यहाँ जानकारी गराइसकेको छु। पब्लिसिटी डिजाइनमा ज्योतिमान डङ्गोल हुनुहुन्छ।
ज्योतिमा पनि आइपुगेको छैन।
Music arrangement Pramod Prasai, rhythm Kandel, Vaikuntha Adhikari.